नमस्ते, गुड मर्निङ। स्तरीयताको आधारमा परीक्षणलाई दुई किसिमले वर्गीकरण गरिन्छ। एउटा शिक्षक निर्मित परीक्षा, अर्को स्तरीकृत परीक्षा, स्ट्यान्डर्डाइज टेस्ट। शिक्षक निर्मित परीक्षाको सम्बन्धमा हिजो हामीले स्तरीकृत परीक्षा, स्ट्यान्डर्डाइज्ड टेस्ट। पहिला हामीले स्तरीयता भनेको परीक्षाको सन्दर्भमा स्तरीयता भनेको एकरूपता, एकरूपता। परीक्षा सञ्चालन गर्ने कुरामा एकरूपता, जाँच्ने विधिहरूमा हुने एकरूपतालाई नै स्तरीयता भनिन्छ भनेर अनास्टासीले भनेको छ। एकरूपता भएको परीक्षा स्तरीकृत परीक्षा हो। विशेष गरी चारवटा कुरामा एकरूपता, परीक्षणको निर्माणमा एकरूपता, सञ्चालनमा एकरूपता, अङ्कनमा एकरूपता, व्याख्यामा एकरूपता भएको परीक्षा स्तरीकृत परीक्षा। जस्तै उदाहरणको लागि राष्ट्रिय परीक्षा बोर्डले गर्ने 12को परीक्षा स्तरीकृत परीक्षा, किनभने उसले त 11 गतेबाट गर्ने भनेको थियो नि, होइन? तर रोकिदियो शिक्षकको आन्दोलनले गर्दाखेरि। त्यो परीक्षा चाहिँ देशैभरि एकै किसिमले निर्माण हुन्छ, निर्माणमा एकरूपता छ। त्यो क्वेसन पेपर एउटै हुन्छ, उत्तर पुस्तिका एउटै हुन्छ, निर्माणमा एकरूप हो। दोस्रो सञ्चालनमा एकरूप भनेको देशैभरि एउटै समयमा एकै दिन एउटै विषयको परीक्षा हुन्छ, होइन? सञ्चालनमा एकरूपता। अङ्कनमा एकरूपता भनेको त्यसको स्कोरिङ कसरी गर्ने, स्कोरिङ गर्ने कुरामा पनि एकरूपता हुन्छ। र अर्को चाहिँ व्याख्या, त्योबाट आएको स्कोरलाई व्याख्या गर्ने कुरा पनि एकरूपता हुन्छ। त्यस्तो खालको परीक्षा नै स्तरीकृत परीक्षा। के केमा एकरूपता रे? परीक्षणको निर्माणमा एकरूपता, सञ्चालनमा एकरूपता, अङ्कनमा एकरूपता भएको परीक्षा स्तरीकृत परीक्षा। परीक्षणको निर्माणमा एकरूपता, निर्माणमा एकरूपता, परीक्षणको सञ्चालनमा एकरूपता, सञ्चालनमा, अर्को एकरूपता, अङ्कनमा एकरूपता, अनि अर्को व्याख्यामा एकरूपता भएको परीक्षा नै स्तरीकृत परीक्षा। एउटा ज्याक्सको परिभाषा लेख्नु त। ज्याक्सको एउटा परिभाषा लेख्नु है त। निर्देशनहरूमा एकरूपता, निर्देशनहरूमा एकरूपता, अङ्कन गर्ने आधारमा एकरूपता र प्रक्रियाहरूमा एकरूपता, प्रक्रियाहरूमा एकरूपताको प्रयोग गरिने परीक्षणलाई स्तरीकृत परीक्षा भन्छ। र ज्याक्सले भने यो भनाइ हो ज्याक्स। भनेपछि हामीले बुझ्यौँ, क्वेसन चाहिँ एउटै किसिमले बनाउनु पर्दो रहेछ, परीक्षार्थीले पालना गर्ने नियमहरू पनि एउटै हुँदा रहेछ, परीक्षाको सञ्चालन पनि एउटै समय अवधिमा गरिँदो रहेछ, हो, अङ्कन पनि एउटै मापदण्ड अनुसार गरिँदो रहेछ, त्यसबाट प्राप्त भएको नतिजाको व्याख्या पनि एउटै मापदण्ड अनुरूप गरिँदो रहेछ। यस्तो परीक्षणलाई स्तरीकृत परीक्षा भनिन्छ। सामान्यतया स्तरीकृत परीक्षाहरू चाहिँ विषय विशेषज्ञहरूले, मनोवैज्ञानिकहरूले, शिक्षाविदहरूले, मूल्याङ्कन वेत्ताहरूले व्यावसायिक दृष्टिकोणबाट तयार, बुझ्नुभयो? शिक्षक निर्मित परीक्षा चाहिँ कसले तयार गर्थ्यो? शिक्षकले तयार गर्थ्यो। यो स्तरीकृत परीक्षा चाहिँ मनोवैज्ञानिकहरूले, शिक्षाविदहरूले, होइन, मूल्याङ्कन वेत्ताहरूले व्यावसायिक दृष्टिकोणबाट तयार गर्दा रहेछन्। अर्को, यसमा विश्वसनीयता, वैधता तुलनात्मक रूपले के हुन्छ? कम। स्तरीकृत परीक्षामा कम हुन्छ र विश्वसनीयता, वैधता बढी हुन्छ। विश्वसनीयता, वैधता तुलनात्मक रूपले बढी हुन्छ, त्यो पनि लेख्नुभयो हुन्छ। विशेषज्ञहरूद्वारा तयार गर्ने, विश्वसनीयता, वैधता बढी हुने। वैधता बढी हुने, क्षेत्र व्यापक हुने, त्यो क्षेत्र चाहिँ व्यापक। जस्तो कि उदाहरणको लागि जिआरई, टोफेल, आइएलटिएस, जिम्याट यिनीहरू स्तरीकृत परीक्षा हो। यसको क्षेत्र संसारभरि रहेको छ नि, होइन, व्यापक हुन्छ। पुनः प्रयोग गर्न सकिने कि नसकिने? स्तरीकृत परीक्षाको पुनः प्रयोग गर्न सकिन्छ कि सकिँदैन? पुनः प्रयोग गर्न सकिने। हजुर, पुनः प्रयोग गर्न सकिने। हजुर, प्रश्नहरूलाई पुनः प्रयोग गर्न सकिने। ए, पुनः प्रयोग गर्न सकिने, विश्वसनीयता, वैधता बढी हुने, पूर्व परीक्षण गरिएको कि नगरिएको? पूर्व परीक्षण गरिएको। परीक्षणबाट प्राप्त भएको नतिजालाई सामान्यीकरण गर्न सकिने कि नसकिने? हजुर, गर्न सकिने। परीक्षणबाट प्राप्त भएका नतिजाहरूलाई सामान्यीकरण गर्न सकिने। यस्तो परीक्षणलाई चाहिँ स्तरीकृत परीक्षण। मानाङ्क हुने कि नहुने? मानाङ्क हुने। मैले हिजो पनि भने, मानाङ्क भनेको लक्षित जनसङ्ख्याको प्रतिनिधिमूलक समूहको औसत अङ्क, होइन त? यसैलाई मानाङ्क भन्छ। जुन लक्षित जनसङ्ख्या हो त्यसको चाहिँ प्रतिनिधिमूलक समूहको औसत अङ्कलाई मानाङ्क भनिन्छ। स्तरीकृत परीक्षाको चाहिँ खासमा प्रयोग केका निम्ति गरिन्छ? विद्यार्थीहरूको स्तरीकरण गर्न, कक्षा उन्नति गर्न, होइन, निदानात्मक कार्य गर्न, छनौट गर्न, यसका निम्ति स्तरीकृत परीक्षाको प्रयोग गर्न सकिन्छ। अब यो दुईटाको बिचमा चाहिँ के भिन्नता छ, स्तरीकृत परीक्षा र शिक्षक निर्मित परीक्षा?
सायद लेख्नु त पर्दैन होला, भन्दै गएपछि गाह्रो भए लेखौँला। सीमित कुन? व्यापक। अनि कक्षा कोठाको परीक्षा भनेर कुन परीक्षालाई चिनिन्छ? व्यापक क्षेत्र समेट्ने प्रश्न भनेर परीक्षा भने। शिक्षकले बनाउने कुन? विशेषज्ञले बनाउने, मानाङ्क नहुने, मानाङ्क हुने, ज्ञानको क्षेत्र सीमित हुने, विस्तृत हुने, लचिलो नहुने। लचिलो कुन? लचिलो हुने चाहिँ उपचारात्मक शिक्षणमा सहयोग पुर्याउने, सुधारात्मक शिक्षणमा सहयोग पुर्याउने, नपुर्याउने, सञ्चालन अङ्कन पूर्व निर्धारित हुने, नहुने, विश्वसनीयता वैधता बढी हुने, विश्वसनीयता वैधता कम हुने हुन्छ। ल लेख्नु पर्यो। अब मूल्याङ्कनका प्रकारहरू। मूल्याङ्कनका प्रकारहरू। मूल्याङ्कनका प्रकारहरूमा माल्कोम स्क्रिभेनका अनुसार, माल्कोम स्क्रिभेनले 1967 मा मूल्याङ्कन दुई किसिमको हुन्छ भने के के हुन्थ्यो हेर्नुहोस् त। स्क्रिभेनका अनुसार निर्माणात्मक मूल्याङ्कन र अर्को निर्णयात्मक मूल्याङ्कन, अनि अर्को लिन एन्ड ग्रुनलुन्डका अनुसार, लिन एन्ड ग्रुनलुन्डका अनुसार मूल्याङ्कन चार प्रकारको हुन्छ। के के हो? एउटा पदस्थापन मूल्याङ्कन हैन, दोस्रो निदानात्मक मूल्याङ्कन, तेस्रो निर्माणात्मक मूल्याङ्कन, चौथो निर्णयात्मक। यसरी लिन र ग्रुनलन्डका अनुसार मूल्याङ्कनका प्रकार चारवटा छन्। स्क्रिभेनका अनुसार मूल्याङ्कनका प्रकार दुईटा छन्, हैन त? स्क्रिभेनका अनुसार के के हुन् रे? निर्माणात्मक र स्क्रिभेनका अनुसार दुईटा, निर्माणात्मक र निर्णयात्मक। लिन र ग्रुनलन्डका अनुसार चारवटा। भएन है? भयो। स्क्रिभेनका अनुसार दुईटा लेख्नुभयो, निर्माणात्मक र निर्णयात्मक। अनि लिन र ग्रुनलन्डका अनुसार चारवटा लेख्नुभयो। लिन र ग्रुनलन्डका अनुसार चारवटा चाहिँ एउटा पदस्थापन मूल्याङ्कन, हजुर, अर्को निदानात्मक मूल्याङ्कन, अर्को निर्माणात्मक मूल्याङ्कन, अर्को चाहिँ निर्णयात्मक मूल्याङ्कन। दुईटा त स्क्रिभेनको अनुसार भइहाल्यो के, निर्माणात्मक र निर्णय। दुईटा थपेको उसले पदस्थापन मूल्याङ्कन र अनि निदानात्मक। ओके, सामान्यतया मूल्याङ्कन कति प्रकारको हुन्छ भनेर सोध्यो भने चाहिँ के भन्नुहुन्छ? दुई प्रकार। किनभने हाम्रो विद्यालय शिक्षामा पाठ्यक्रम अनुसार हेऱ्यो भने दुईटा, निर्माणात्मक र निर्णय, आन्तरिक र बाह्य, हैन? अनि तपाईँको चाहिँ शिक्षक निर्मित र स्तरीय, यसरी नै भन्न सकिन्छ। ल, अब जाउँ पदस्थापन है त। पदस्थापन मूल्याङ्कन, यसलाई स्थान निर्धारण मूल्याङ्कन भन्छ। स्थान निर्धारण मूल्याङ्कन अथवा यसलाई प्रारम्भिक मूल्याङ्कन पनि भनिन्छ। Placement evaluation. Placement evaluation. पदस्थापन भनेको सामान्यतया के हो? पदस्थापन
विद्यार्थीको स्तर अनुसारको र्याङ्क कसैको
विद्यार्थीहरूको
स्तर।
पदस्थापन भनेको त्यस्तो हो। सामान्यतया पदस्थापन भनेको चाहिँ कुनै पदमा व्यक्तिहरू छनौट गर्ने, भर्ना गर्ने, नियुक्ति गर्ने कार्यलाई पदस्थापन भन्छ, हैन कि होइन? कुनै पदमा व्यक्तिहरूलाई भर्ना गर्ने, नियुक्ति गर्ने यो कार्यलाई पदस्थापन। जस्तै शिक्षकहरू छनौट गर्ने, नियुक्ति गर्ने, भर्ना गर्ने कुरा हो पदस्थापन। कर्मचारीहरू छनौट गर्ने, नियुक्ति गर्ने, भर्ना गर्ने कुरा हो पदस्थापन। भनेपछि अलिक व्यापक अर्थमा भन्दा त पदस्थापन मूल्याङ्कन भनेको चाहिँ कर्मचारीहरू छनौट गर्न, पदस्थापन गर्न, नियुक्ति गर्न गरिने मूल्याङ्कनलाई पदस्थापन। तर शिक्षा क्षेत्रमा चाहिँ पदस्थापन मूल्याङ्कन त्यस्तो होइन। शिक्षा क्षेत्रमा पदस्थापन मूल्याङ्कन भनेको चाहिँ के हो त? कुनै शैक्षिक कार्यक्रममा विद्यार्थीहरू भर्ना गर्नुभन्दा पहिला लिइने प्रवेश परीक्षाहरू चाहिँ पदस्थापन मूल्याङ्कन। बुझ्नुभयो? इन्ट्रान्स इक्जामहरू छ नि, त्यो चाहिँ पदस्थापन मूल्याङ्कनको। कुनै पनि शैक्षिक कार्यक्रममा विद्यार्थी भर्ना गर्न, विद्यार्थीहरू छनौट गर्न, विद्यार्थीहरू सिफारिस गर्न गरिने मूल्याङ्कनलाई नै पदस्थापन मूल्याङ्कन भनिन्छ। बुझिन्छ कुरा? भनेपछि यो के का निम्ति प्रयोग गरिन्छ भन्नु त? विद्यार्थीहरूको पूर्व ज्ञान जाँच्न। कुनै पनि शैक्षिक कार्यक्रमका लागि तय गरिएको पाठ्यक्रममा, योजनामा विद्यार्थीहरूको पूर्व ज्ञान, सिप, प्रवृत्ति कस्तो छ पत्ता लगाउनका निम्ति चाहिँ पदस्थापन मूल्याङ्कन गरिन्छ। यसलाई स्थान निर्धारण मूल्याङ्कन पनि भनिन्छ। किन? मानव कुनै पनि शैक्षिक कार्यक्रमका लागि कोटा तोकिएको छ, त्यो कोटामा विद्यार्थीहरूले आफ्नो स्थान सुरक्षित गर्न सक्छन् कि सक्दैन भनेर गरिने मूल्याङ्कन भएको हुनाले यसलाई स्थान निर्धारण मूल्याङ्कन पनि भनिन्छ। के जस्तै 50 जनाको कोटा छ हैन, इन्जिनियरिङ पढ्नको लागि पुल्चोक क्याम्पसमा, त्यो 50 जनाको कोटामा विद्यार्थीहरूले आफ्नो स्थान चाहिँ सुरक्षित गर्न सक्छन् कि सक्दैन भनेर गरिने मूल्याङ्कन भएको हुनाले यसलाई चाहिँ हजुरको पदस्थापन मूल्याङ्कन पनि भनिन्छ, स्थान निर्धारण मूल्याङ्कन पनि भनिन्छ। यो शैक्षिक कार्यक्रमको सुरुवातमा गरिने मूल्याङ्कन भएको हुनाले यसलाई प्रारम्भिक मूल्याङ्कन भनिन्छ। प्रवेश परीक्षाहरू चाहिँ यसका उदाहरणहरू लेख्नुपर्छ, पर्छ पर्छ भने लेखौँ, होइन? यसबाट विद्यार्थीको पूर्व ज्ञान पत्ता लगाउन सकिन्छ, प्रवेश व्यवहार पत्ता लगाउन सकिन्छ। प्रवेश परीक्षाहरू यसका उदाहरण हुन्। पोहोर सोधेको थियो नि क्वेसन, चिकित्सा शिक्षा आयोगले एमबिबिएस कार्यक्रमका लागि विद्यार्थीहरू छनौट गर्न लिने परीक्षालाई के भनिन्छ भनेर, कस्तो मूल्याङ्कन हो भनेर, कस्तो रहेछ? पदस्थापन। पदस्थापन बाहेक अर्को पनि हुन सक्छ, त्यो के? स्थान निर्धारण अथवा प्रारम्भिक मूल्याङ्कन। अब यसको उद्देश्य चाहिँ के हो त? पदस्थापन विद्यार्थीहरूको पूर्व ज्ञान पत्ता लगाउनु, प्रवेश व्यवहार पत्ता लगाउनु। कुनै पनि शैक्षिक कार्यक्रमका निम्ति निर्माण गरिएको योजनामा विद्यार्थीले त्यो भर्ना गर्नुभन्दा पहिला के कति जानेको छ त्यो कुरा पत्ता लगाउनु हो। विशेष कार्यक्रमका लागि विद्यार्थीहरू छनौट गर्नु, right person in the right post सुनिश्चित गर्नु। अनि यो बाहेक अर्को चाहिँ मार्गनिर्देशन र परामर्श दिनु। यसको पदस्थापन मूल्याङ्कनको उद्देश्यहरू चाहिँ वास्तवमा यिनै हो। यसले निदानात्मक शिक्षण गर्छ, के अरे सुधारात्मक शिक्षण, निर्माणात्मक शिक्षण गर्छ? गर्दैन। यसले पनि एक किसिमले निर्णय नै दिने हो। अब जाउँ निदान। निदानात्मक मूल्याङ्कन। निदानात्मक मूल्याङ्कन, यसलाई उपचारात्मक मूल्याङ्कन पनि भनिन्छ। मूल्याङ्कन, डायग्नोस्टिक इभ्यालुएसन। निदानात्मक अथवा उपचारात्मक मूल्याङ्कन, डायग्नोस्टिक इभ्यालुएसन। पहिला निदान भनेको के हो? निदान, डायग्नोसिस। त्यो निदान भनेको के हो? कहाँबाट आएको हुन्छ? यो डायग्नोसिस अथवा निदान भनेको यो शब्द चाहिँ मेडिकल साइन्सका, मेडिकल साइन्समा निदानको अर्थ के हुन्छ? हजुर, मेडिकल साइन्समा निदान भनेको रोग पत्ता लगाउनु, रोगको कारण पत्ता लगाउनु र त्यो रोगको उपचारको निम्ति उपचार पद्धति के हुन्छ त्यो कुरा पत्ता लगाउनु, त्यसलाई भनिन्छ मेडिकल साइन्समा निदान। तपाईँ हामी डाक्टर कहाँ गयो भने पहिला के गर्छ? पहिला तपाईँलाई के के हुन्छ भनेर लक्षणहरू सोध्छ, के समस्या भएर आउनुभयो भन्छ, होइन? त्यसपछि बिपी नाप्छ, त्यसपछि यहाँ नङमा यसरी लाएर पल्स नाप्छ, त्यसपछि छातीतिर मुटुको धड्कन कस्तो छ, सङ्क्रमण छ कि भनेर यसो स्टेथोस्कोप लगाएर लामो सास फेर्नुहोस् भन्दै तान्छ, होइन? त्यसपछि यो ब्लड टेस्ट गरेर लिएर सिबिसी गर्नुहोस्, ब्लड काउन्ट, डब्लुबिसी कति छ, आरबिसी कति छ, प्लेटलेट्स कति छ त्यो गर्नुहोस् भन्छ। सुगर छ कि छैन? छैन डाक्टर साहब भन्यो भने पनि त ठिक छ, छैन भने पनि ऱ्यान्डम सुगर टेस्ट गर्नुहोस् भन्छ, होइन? एउटा छातीको एक्सरे गर्नुहोस् भन्छ, पेटको एउटा अल्ट्रासाउन्ड गर्नुहोस् भन्छ। कोलेस्ट्रोल छ कि छैन भन्छ, कोलेस्ट्रोल एउटा खाली पेटमा जाँच्नुहोस् है, लिपिड प्रोफाइल भन्छ। अनि एलएफटी एउटा जाँच्नुहोस् भन्छ, एलएफटी भनेको लिभर फङ्सन टेस्ट। अनि एउटा आरएफटी जाँच्नु, रेनल फङ्सन टेस्ट, होइन? अनि थाइरोइडको के छ भन्छ, अनि टिएफटी जाँच्नुहोस् भन्छ है। त्यसपछि एउटा पिसाबको जाँच पनि गर्नुहोस् भन्छ, दिशाको जाँच पनि गर्नुहोस् भन्छ, होइन? त्यति जाँच्नुहोस् भनेपछि हामीलाई पनि 4-5 हजार लागिहाल्छ। अनि हामी कागज बोकेर उसमा पहिला क्यास काउन्टरमा जान्छौँ, पैसा तिर्छौँ, अनि ल्याबमा गएर स्याम्पल दिन्छौँ। अनि त्यसको रिपोर्ट हेरिसकेपछि के समस्या रहेछ भनेर डाक्टरले थाहा पाउँछ। हो, यही प्रोसेसलाई डायग्नोसिस भन्छ। रोग पत्ता लगाउने, रोगको कारण पत्ता लगाउने र रोगका निम्ति उपचार पद्धति पत्ता लगाउने कुरालाई मेडिकल साइन्समा डायग्नोसिस भन्छ। बुझ्या हो त? के रे? रोग पत्ता लगाउने, रोगको कारण पत्ता लगाउने, रोगको उपचार पद्धति पत्ता लगाउने, यो कुरा हो डायग्नोसिस मेडिकल साइन्समा। अब यो शिक्षा क्षेत्रमा चाहिँ निदानात्मक मूल्याङ्कन भनेको के हो? निदानात्मक मूल्याङ्कन भनेको चाहिँ विद्यार्थीको रोग पत्ता। विद्यार्थीको रोग भनेको चाहिँ फेरि त्यो शरीरको रोग होइन है, सिकाइ सम्बन्धी, विद्यार्थीको सिकाइ सम्बन्धी मुख्य समस्या। ख्याल गर्नु है, शब्द मैले भनेको याद गर्नु होला। विद्यार्थीको सिकाइ सम्बन्धी मुख्य समस्या, विशेष समस्या, जटिलता, कठिनाइ पत्ता लगाउने, त्यसको कारण पत्ता लगाउने र त्यसको उपचारको निम्ति उपचारात्मक कार्ययोजना बनाउने उद्देश्यले गरिने मूल्याङ्कन नै के हो? निदानात्मक मूल्याङ्कन। लेख्नुपर्छ भने लेख्नुहोस् है त, लेखौँ त। विद्यार्थीको सिकाइ सम्बन्धी, विद्यार्थीको सिकाइ सम्बन्धी विशेष समस्या, जटिलता, कठिनाइ, समस्या, जटिलता, कठिनाइ पत्ता लगाउने, त्यसको कारणहरू पत्ता लगाउने र त्यसको उपचारका निम्ति उपचारात्मक कार्ययोजना निर्माण गर्ने, उपचारात्मक कार्ययोजना निर्माण गर्ने उद्देश्यले गरिने मूल्याङ्कन नै उपचारात्मक मूल्याङ्कन हो। गरिने मूल्याङ्कन नै उपचारात्मक मूल्याङ्कन अथवा निदानात्मक मूल्याङ्कन। यसलाई उपचारात्मक मूल्याङ्कन पनि भनिन्छ के, किनभने समस्याहरूको, जटिलताहरूको उपचार गर्ने उद्देश्यले गरिने मूल्याङ्कन। अर्को के कुरा थाहा पाउनुहोस् भने सामान्य निर्माणात्मक मूल्याङ्कनले मूल्याङ्कन गर्न नसक्ने समस्याहरूमा चाहिँ यो मूल्याङ्कन, बुझ्नुभयो? निर्माणात्मक मूल्याङ्कनद्वारा मूल्याङ्कन गर्न नसकिने इस्युहरूमा यो मूल्याङ्कन गरिन्छ। यो मूल्याङ्कन चाहिँ एउटा उच्च प्राविधिक खालको मूल्याङ्कन, साधारण शिक्षकले गर्न सक्ने खालको मूल्याङ्कन चाहिँ यो होइन, एउटा विशिष्टीकृत प्रक्रिया हो। घटना अध्ययनहरू, मामला अध्ययनहरू यसका उदाहरण हुन्। घटना अध्ययनहरू यसका उदाहरण, मामला अध्ययनहरू यसका उदाहरण हुन्। अब यसका उद्देश्यहरूमा अघि नै मैले भनिहालेँ नि, यो एउटा उच्च विशिष्टीकृत मूल्याङ्कन हैन। यसको उद्देश्यहरूमा सिकाइ सम्बन्धी समस्या, जटिलता पहिचान गर्नु होइन त एउटा। दोस्रो, उपचारात्मक कार्ययोजना निर्माण। तेस्रो, विद्यार्थीको सिकाइमा विभिन्न पक्षहरूको असर पत्ता लगाउनु हो। अर्को चाहिँ विद्यार्थीको उपलब्धिमा न्यूनताको कारण पत्ता लगाउनु। विद्यार्थीहरूलाई मार्गनिर्देशन दिनु कि परामर्श दिनु? हजुर, यसले मार्गनिर्देशन दिन्छ कि परामर्श दिन्छ? यसले मार्गनिर्देशन भन्दा पनि परामर्श चाहिँ दिन्छ। यो प्राविधिक खालको मूल्याङ्कन हो, त्यसैले प्राविधिक जनशक्ति आवश्यक पर्छ। यो सधैँ गरिने मूल्याङ्कन पनि होइन। कस्तो अवस्थामा गरिने? विशेष अवस्थामा गरिने मूल्याङ्कन हो। अब जाउँ निर्माणात्मक मूल्याङ्कन, बुझिन्छ? जस्तै उदाहरणको लागि तपाईँले सोध्न सक्छ, कुनै एउटा के भन्ने बच्चा सधैँ म्याथमा फेल हुन्छ भने त्यो बेलामा कुन मूल्याङ्कन गर्ने? निदानात्मक मूल्याङ्कन गर्ने के? किनभने त्यो त सामान्य घटना भएन नि त। जहिले पनि म्याथमा फेल हुन्छ भने त त्यो त विशेष कुरा। जहिले खाजा खाएपछि भाग्छ त्यो पनि विशेष कुरा। सधैँ झगडा गर्छ त्यो पनि विशेष अवस्था हो। यस्तै यस्तै विशेष अवस्थामा गरिने मूल्याङ्कन हो। अब निर्माणात्मक मूल्याङ्कन। निर्माणात्मक मूल्याङ्कन, फर्मेटिभ इभ्यालुएसन, निर्माणात्मक मूल्याङ्कन, फर्मेटिभ इभ्यालुएसन। निर्माणात्मक मूल्याङ्कन भनेको चाहिँ के हो? के हो निर्माण? यो त तपाईँलाई थाहा होला।
विद्यार्थीको शैक्षिक सुधारको लागि।
सुधारको लागि गर्ने, त्यही भएर यसलाई सुधारात्मक मूल्याङ्कन। यो कहिले गरिन्छ यो? हजुर,
शिक्षकले चाहेको।
शिक्षकले चाहेको थियो। यसो भनौँ, कुनै पनि शैक्षिक कार्यक्रम चलिरहेको बेला, कार्यक्रम तरल अवस्थामा रहेको, तरल अवस्था भनेको कार्यक्रम चलिरहेको अवस्थामा त्यो कार्यक्रमका कमी कमजोरी पहिचान गरी कमी कमजोरीहरू सुधार गर्ने, पृष्ठपोषण प्रदान गर्ने उद्देश्यले गरिने मूल्याङ्कन नै निर्माणात्मक।
हो। कार्यक्रम, शैक्षिक कार्यक्रमहरू चलिरहेको बेला, शिक्षण सिकाइ क्रियाकलाप चलिरहेको बेला त्यो कार्यक्रमका कमी कमजोरी पत्ता लगाउने, विद्यार्थीको सिकाइ सम्बन्धी कमी कमजोरी पत्ता लगाउने, सिकाइ स्तर कस्तो छ, के कस्ता कमी कमजोरी छन्, कमी कमजोरी हटाउनका निम्ति के कस्तो पृष्ठपोषण प्रदान गर्न सकिन्छ, के कस्ता सुधारात्मक उपायहरू अवलम्बन गर्न सकिन्छ भन्ने उद्देश्यले गरिने मूल्याङ्कन नै निर्माणात्मक मूल्याङ्कन। यसलाई स्क्रिभेनले के भनेका छन् भने कार्यक्रमको तरल अवस्थामा गरिने मूल्याङ्कन। कार्यक्रमका तरल अवस्थामा गरिने मूल्याङ्कन स्क्रिभेनले भनेको है त्यो। अर्को यो मूल्याङ्कन चाहिँ कार्यक्रम तथा सिकारुको गल्ती कमी कमजोरी पत्ता लगाउने उद्देश्यले गरिने मूल्याङ्कन। यसको मुख्य उद्देश्य के? विद्यार्थीको सिकाइ स्तरमा सुधार गर्नु। त्यो लेख्नुहोस् है, तपाईहरुलाई सोध्न सक्छ है, निर्माणात्मक मूल्याङ्कनको मुख्य उद्देश्य के हो भनेर सोध्नु। निर्माणात्मक मूल्याङ्कनको मुख्य उद्देश्य विद्यार्थीको सिकाइ स्तरमा सुधार गर्ने। लेख्नुभयो? मुख्य उद्देश्य के? मुख्य उद्देश्य विद्यार्थीको सिकाइ स्तरमा सुधार गर्नु। मुख्य उद्देश्य विद्यार्थीको सिकाइ स्तरमा सुधार गर्नु। यो कुरा केले भन्छ? निर्माणात्मक मूल्याङ्कनको मुख्य उद्देश्य विद्यार्थीको सिकाइ स्तरमा सुधार गर्नु हो भनेर कसले भन्छ? विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076। यो सुधारात्मक प्रोएक्टिभ इभ्यालुएसन हो है। यो निरन्तर रूपमा गरिने मूल्याङ्कन हो। यसले पृष्ठपोषण दिन्छ। यो आन्तरिक कि बाह्य होला? आन्तरिक मूल्याङ्कन। यो शिक्षक निर्मित कि स्तरीकृत होला? संरचित कि असंरचित होला? यो औपचारिक कि संरचित होइन, असंरचित, अनस्ट्रक्चर्ड हो, स्ट्रक्चर्ड होइन। यो औपचारिक कि अनौपचारिक? अनौपचारिक खालको। अनि यो कति पटक गरिन्छ निर्माणात्मक मूल्याङ्कन? यो चाहिँ जति पटक आवश्यक पर्छ त्यति पटक गरिन्छ के सुधारात्मक शिक्षण। यसले पटक पटक सिकाइका अवसरहरू प्रदान गर्छ। यसमा विश्वसनीयता वैधता बढी हुन्छ कि कम हुन्छ? कम हुन्छ। ए अब यसका साधनहरू के के हुन् त निर्माणात्मक? दैनिक परीक्षा अनि के के? कक्षा कार्य, गृह कार्य अनि त्रैमासिक परीक्षाहरू, साप्ताहिक अर्धवार्षिक परीक्षाहरू, व्यक्तिगत फाइल भयो, मौखिक अन्तर्वार्ता, प्रश्नोत्तर, अवलोकन, हाजिरी, निरन्तर मूल्याङ्कन, हैन त?
त्रैमासिक परीक्षा,
यिनीहरू। त्यसकारण निर्माणात्मक मूल्याङ्कनमा साधनको सीमितता छ कि व्यापकता छ? साधनको व्यापकता छ, किनभने एउटै साधनको प्रयोग त गरिँदैन। गृह कार्य पनि हो, कक्षा कार्य पनि हो, डेली टेस्ट पनि हो, विकली टेस्ट पनि हो, मन्थली टेस्ट पनि हो, टर्मिनल टेस्ट पनि हो, हाफ इयरली इक्जामिनेसनहरू पनि हो, अन्तर्वार्ताहरू पनि हो, अवलोकन पनि हो, हाजिरी र सहभागिता पनि हो, प्रयोगात्मक कार्यहरू पनि हो, निरन्तर विद्यार्थी मूल्याङ्कन पनि हो। त्यसकारण साधनहरूको चाहिँ व्यापकता छ।
अब निर्णयात्मक मूल्याङ्कन, सम्मेटिभ इभ्यालुएसन। निर्णयात्मक मूल्याङ्कन भनेको चाहिँ के हो? हजुर, स्तर निर्धारण गर्ने, विद्यार्थीलाई पास फेल गर्ने। अरू प्रमाणपत्र दिने, अरू कक्षोन्नति गर्ने, अरू ल है त। सामान्यतया शैक्षिक कार्यक्रमको अन्त्यमा शैक्षिक कार्यक्रम चलिरहेको बेला हो। सामान्यतया शैक्षिक कार्यक्रमको अन्त्यमा विद्यार्थीहरूको स्तर निर्धारण गर्ने, ग्रेडिङ गर्ने, कक्षोन्नति गर्ने, विद्यार्थीको बारेमा अन्तिम निर्णय लिने, कार्यक्रमको बारेमा अन्तिम निर्णय लिने, कार्यक्रमको प्रभावकारिता निर्धारण गर्ने उद्देश्यले गरिने मूल्याङ्कन चाहिँ निर्णयात्मक मूल्याङ्कन। निर्णयात्मक मूल्याङ्कनलाई स्तर निर्धारण, पदस्थापनलाई चाहिँ स्थान निर्धारण, निर्णयात्मकलाई चाहिँ स्तर निर्धारण मूल्याङ्कन पनि भनिन्छ। यो प्रमाणपत्र दिने, पदोन्नति गर्ने, निर्णय लिने उद्देश्यले गरिने मूल्याङ्कन। यो औपचारिक हुन्छ कि अनौपचारिक? आन्तरिक हुन्छ कि बाह्य हुन्छ? बाह्य। संरचित कि असंरचित? संरचित खालको मूल्याङ्कन नै निर्णयात्मक। यसले विद्यार्थी अथवा शैक्षिक कार्यक्रमको प्रभावकारिता निर्धारण गर्छ। यो आवधिक हुन्छ। कति पटक गरिन्छ? निश्चित पटक, जति पटक पाठ्यक्रमले तोकेको छ त्यति पटक गरिन्छ हो। यो चाहिँ पाठ्यक्रमका उद्देश्यहरूको सान्दर्भिकता जाँच गर्ने उद्देश्यले गर्ने मूल्याङ्कन। यसलाई रेट्रोएक्टिभ इभ्यालुएसन भन्छ। यसको साधनमा सीमितता हुन्छ कि व्यापकता हुन्छ? साधन चाहिँ सीमित हुन्छ, जस्तै वार्षिक परीक्षा, एसईई, बिएलई, 11-12 को परीक्षा, यिनीहरू चाहिँ निर्णयात्मक। अब निर्माणात्मक र निर्णयात्मकको बिचमा चाहिँ के भिन्नता छ त? यसको बारेमा चर्चा है त। निर्माणात्मक मूल्याङ्कनको मुख्य उद्देश्य के हो?
निर्माणात्मक विद्यार्थीको शैक्षिक
सुधार गर्नु। विद्यार्थीको हो भने शैक्षिक सिकाइ स्तरमा सुधार गर्नु, कार्यक्रमको हो भने कार्यक्रममा सुधार गर्नु, विकास गर्नु। अनि निर्णयात्मकको चाहिँ मुख्य उद्देश्य के? स्तर निर्धारण गर्नु, प्रमाणीकरण गर्नु। सामान्यतया निर्माणात्मक मूल्याङ्कन कहिले गरिन्छ? कहिले गरिन्छ? कार्यक्रम चलिरहेको बेला गरिन्छ, कार्यक्रमको तरल अवस्थामा गरिन्छ। निर्णयात्मक चाहिँ कार्यक्रमको अन्त्यमा गरिन्छ। निर्माणात्मकले के दिन्छ? के दिन्छ? पृष्ठपोषण दिन्छ है, निर्माणात्मक फिडब्याक दिन्छ नि। निर्णयात्मकले के दिन्छ? प्रश्नपत्र दिन्छ।
अनि निर्माणात्मक चाहिँ आन्तरिक मूल्याङ्कनका व्यापक साधनको प्रयोग गरिन्छ, साधनमा व्यापकता हुन्छ। निर्णयात्मकमा चाहिँ सीमित साधनको प्रयोग गरिन्छ। अब कति पटक गरिन्छ भन्दाखेरि निरन्तर गरिने हो। निर्माणात्मक जति पटक आवश्यक पर्छ त्यति पटक गरिने, तर निर्णयात्मक चाहिँ निश्चित समयमा निश्चित पटक मात्रै गरिन्छ। अब यस्तै हुन्छ। निर्माणात्मक अस्तरीकृत हुन्छ, शिक्षक निर्मित हुन्छ, निर्णयात्मक चाहिँ स्तरीकृत हुन्छ। अब यति कुरा गरेपछि हामी मूल्याङ्कनका साधनहरूमा जान्छौँ। मूल्याङ्कनका साधनहरू, डिभाइसेस अफ इभ्यालुएसन। मूल्याङ्कनका साधनहरू, डिभाइसेस अफ इभ्यालुएसन। मूल्याङ्कनका साधनहरू कति प्रकारका छन्? कति प्रकार, कति किसिमले वर्गीकरण? मूल्याङ्कनका साधनहरू सामान्यतया दुई किसिमका छन्। दुई किसिमले मूल्याङ्कनका साधनहरूलाई वर्गीकरण गर्न सकिन्छ। एउटा छ परीक्षण गर्ने साधनहरू, परीक्षण गरिने साधनहरू, त्यसलाई चाहिँ टेस्टिङ डिभाइसेस भन्छ। अर्को छ परीक्षण नगरिने, परीक्षण नगरिने साधनहरू अथवा त यसलाई परीक्षण बाहेकका साधनहरू भनिन्छ। यो भनेको नन टेस्टिङ डिभाइसेस, परीक्षण गर्ने साधनहरू टेस्टिङ डिभाइसेस, परीक्षण नगर्ने साधनहरू नन टेस्टिङ डिभाइसेस। ओके, अवलोकन कस्तो साधन होला? टेस्टिङ डिभाइसेस होला कि नन टेस्टिङ? सञ्चित अभिलेख, पोर्टफोलियो, घटनावृत्त अभिलेख, प्रयोगात्मक परीक्षा। हजुर, अन्तर्वार्ता, होला, लिखित परीक्षा। मिलेन, कतिपय कुरा मिल्यो, कतिपय कुरा मिलेन। तपाईँले जाँच दिनुपर्छ कि पर्दैन? छ अन्तर्वार्ताको अवलोकनमा तपाईँले जाँच दिनुपर्छ कि पर्दैन? तपाईँको सञ्चित अभिलेख राख्यो, जाँच दिनुपर्छ कि पर्दैन? प्रयोगात्मक परीक्षामा जाँच दिनुपर्छ कि पर्दैन? त्यसो भए टेस्टिङ होला कि नन टेस्टिङ?
टेस्टिङ।
ल अब यता सुन्नुहोस् है। परीक्षण गर्ने साधन भनेको परीक्षार्थीले कुनै न कुनै किसिमको परीक्षा दिनै पर्ने खालको मूल्याङ्कनको साधनलाई चाहिँ टेस्टिङ डिभाइसेस भन्छ, परीक्षण गर्ने साधन भन्छ। परीक्षार्थीलाई जानकारी हुने र परीक्षार्थीले कुनै न कुनै किसिमको परीक्षा दिनै पर्ने खालको मूल्याङ्कनको साधन चाहिँ टेस्टिङ डिभाइसेस भन्छ। त्यसो हो भने टेस्टिङ डिभाइसेस चाहिँ तीन खाले हुन्छ। एउटा लिखित परीक्षा त भइहाल्यो, टेस्टिङ डिभाइसेस जाँच दिनै पर्यो। मौखिक परीक्षाहरू पनि टेस्टिङ डिभाइसेस, त्यसमा तपाईँले जाँच दिनै पर्छ। अन्तर्वार्ताको भए पनि त जाँच दिनै पर्यो नि। मौखिक परीक्षा भनेको अन्तर्वार्ता मात्रै होइन, हाजिरी जवाफ पनि हो, कक्षामा शिक्षकले सोध्ने प्रश्नहरू पनि हो, भाइभाहरूमा सोध्ने प्रश्नहरू पनि हो। हुन्छ नि, थेसिसहरूको या प्रयोगात्मक कार्यको भाइभामा इन्टरनल एक्सटर्नलले सोध्ने प्रश्नहरू पनि मौखिक परीक्षाको साधन हो। त्यो पनि परीक्षै हो, दिनै पर्छ, पूर्व निर्धारितै हुन्छ, तपाईँले फेस गर्नै पर्छ। मेरो जाँच लिँदैछ भन्ने कुरो तपाईँलाई थाहा हुन्छ। हो, त्यस्तो खालको मूल्याङ्कनको साधन चाहिँ टेस्टिङ डिभाइसेसमा। प्रयोगात्मक परीक्षा पनि टेस्टिङ डिभाइस हो कि। तपाईँले टिचिङ प्र्याक्टिस गर्दाखेरि के त्यत्तिकै नम्बर हाल्छ त? पढाउनै पर्यो नि त गएर, परेन? पढाउनै पर्यो, त्यहाँ कुनै न कुनै इन्टरनल एक्सटर्नल बसेर अब्जर्भेसन गरिराखेकै हुन्छ। तपाईँको लेसन प्लान अनुसारको शिक्षण छ कि छैन, विधिको प्रयोग राम्रो गर्नुभएको छ कि छैन, कक्षा कोठा व्यवस्थापन तपाईँले प्रभावकारी किसिमले गर्नुभयो कि भएन भनेर गर्छ। त्यसैले परीक्षण गर्ने साधनहरू चाहिँ तीन किसिमका छन्। के के हुन् तिनी? एउटा लिखित परीक्षा, रिटेन टेस्ट, अर्को मौखिक परीक्षा, ओरल टेस्ट, अर्को प्रयोगात्मक परीक्षा, प्र्याक्टिकल टेस्ट। यसरी परीक्षण गर्ने साधन चाहिँ तीन किसिमका हुन्छ। अब परीक्षण नगर्ने साधनहरू चाहिँ के के हुन्छ? परीक्षण नगर्ने साधनमा परीक्षार्थीले जाँच दिनुपर्छ, परीक्षार्थीलाई थाहा हुनै पर्छ भन्ने जरुरी छ, मेरो मूल्याङ्कन भइरहेको छ भन्ने कुरा थाहा नहुनु पनि सक्छ, हैन? जस्तै अवलोकन भयो, हैन? यो के भन्छ, रुजु सूची, श्रेणी मापन, सञ्चित अभिलेख भयो, परीक्षण नगर्ने है, घटनावृत्त अभिलेख भयो, पोर्टफोलियो भयो, स्वमूल्याङ्कन भयो, यिनीहरू चाहिँ परीक्षण नगर्ने साधनहरू हुन्। अब लिखित साधनमा जाउँ है त पहिला। ल, लिखित परीक्षण भनेको टेस्टिङ डिभाइसेस अन्तर्गतको लिखित परीक्षा। लिखित परीक्षा, रिटन टेस्ट। लिखित परीक्षा भनेको बुझ्नुहुन्छ के हो? के हो? परीक्षार्थीले उत्तर पुस्तिकामा उत्तर लेखेर परीक्षा दिनुपर्ने मूल्याङ्कनको साधनलाई लिखित परीक्षा भन्छ हो। यसबाट चाहिँ विद्यार्थीको लेखाइ सिपको मूल्याङ्कन गर्न सकिन्छ, मापन गर्न सकिन्छ, हैन? लेखेर उत्तर दिनुपर्ने। यसलाई पेपर पेन्सिल टेस्ट पनि भन्छ है। लिखित परीक्षा के भन्छ अरे? पेपर पेन्सिल, किनभने पेपरमा पेन्सिलले या कलमले लेखेर उत्तर दिनुपर्ने भएको हुनाले यसलाई पेपर पेन्सिल टेस्ट भन्छ। लिखित परीक्षा सामान्यतया दुई किसिमका प्रश्नहरू सहित लिइन्छ। ती दुई किसिमका प्रश्नहरू के के हुन्? आउने त्यो दुईटैलाई त विषयगत भनिन्छ। विषयगत र वस्तुगत दुईटा प्रश्नहरूको, दुई किसिमका प्रश्नहरूको प्रयोग गरेर अनि उत्तर कुञ्जिका र रुब्रिक्सको प्रयोग गरेर मापन गर्ने, अङ्कन गर्ने गरिन्छ।
यो संसारभरि सबैभन्दा धेरै मात्रामा प्रयोग हुने मूल्याङ्कनको साधन हो र सबैभन्दा बढी वैधानिक मूल्याङ्कनको साधन पनि चिनिन्छ। प्रश्नहरू त दुई खाले हुन्छन्, एउटा वस्तुगत प्रश्न, अर्को विषयगत प्रश्न। विषयगत प्रश्नमा जाउँ। विषयगत प्रश्न भनेको कस्तो रे? छोटो र लामो दुइटै हुन्छ नि विषयगतमा, छोटो मात्रै कहाँ हुन्छ? विषयगत प्रश्न भनेको सिकारुको के अरे परीक्षार्थीको उत्तरमा एकरूपता नहुने, अङ्कनमा एकरूपता नहुने, अङ्कन प्रभावित हुने हो, त्यस्तो खालको प्रश्नहरूलाई चाहिँ विषयगत प्रश्न भनेर भनिन्छ। विषयगत प्रश्न कति प्रकारको हुन्छ? दुई प्रकार, एउटा छोटो उत्तरात्मक प्रश्न, अर्को लामो उत्तरात्मक प्रश्न। छोटो उत्तरात्मक प्रश्नलाई यो अलिक सजिलो छ, अलिक छिटो लगौँ है त ल। छोटो उत्तरात्मक प्रश्नलाई चाहिँ के भनिन्छ? संक्षिप्त उत्तरात्मक। छोटो उत्तरात्मक प्रश्नहरू त्यस्ता प्रश्न हुन् जसको उत्तर चाहिँ परीक्षार्थीले केही शब्दमा वा केही वाक्यमा दिन सक्छन्। परीक्षार्थीले केही शब्दमा वा केही वाक्यमा उत्तर दिन सक्ने प्रश्नहरूलाई नै छोटो उत्तरात्मक प्रश्न। यसको उत्तर सीमित हुन्छ, छोटो हुन्छ। अब यसमा चाहिँ कस्ता प्रश्नहरू सोधिन्छ त भन्दा विशिष्ट तथ्य, सूचना, जानकारी जस्ता कुराहरूको उत्तर दिनुपर्ने प्रश्नहरू चाहिँ यो भित्र पर्छन्। यसलाई मध्यमार्गी प्रश्न पनि भनिन्छ। छोटो उत्तरात्मक किन मध्यमार्गी प्रश्न? हजुर, मध्यमार्गी किन भन्नु? क्वेसन तपाईँलाई सोध्छ, मध्यमार्गी प्रश्न कुन रहेछ? छोटो उत्तरात्मक प्रश्न किन मध्यमार्गी प्रश्न? त्यस्तो चाहिँ हो।
दारी राम्रो छ,
हेयर स्टाइल राम्रो छ है। मध्यमार्गी किन भनेको भने यसमा विषयगत र वस्तुगत, निबन्धात्मक प्रश्न र वस्तुगत प्रश्न दुवैको गुण पाइने यसलाई मध्यमार्गी प्रश्न। बुझ्नुभयो? तपाईँको विद्यालयको नाम के हो, कहिले स्थापना भएको? यस्तो त अब्जेक्टिभ क्वेसन पनि हुन सक्छ हो। अप्सन दिएन भने त्यही भयो के छोटो उत्तर प्रश्न भयो। अप्सन दियो भने त्यही भयो बहुवैकल्पिक प्रश्न, होइन? अप्सन दिएन भने त्यही भयो के छोटो उत्तर। त्यसकारण दुवै प्रश्नको गुण पाइन्छ। छोटो उत्तरात्मक प्रश्नको गुण पनि पाइन्छ, लामो उत्तरात्मक प्रश्नको गुण पनि पाइन्छ। त्यसैले यसलाई चाहिँ मध्यमार्गी प्रश्न भनेर भनिन्छ। अब यसमा कस्ता प्रश्नहरू पर्छन् त? परिभाषा दिने, सूची तयार गर्ने, होइन, तर्क दिने, तुलना गर्ने प्रश्नहरू चाहिँ छोटो उत्तरात्मक प्रश्न हुन्। अब छोटो उत्तरात्मक प्रश्नको फाइदा चाहिँ के होला त? के होला? प्रश्न बनाउन सजिलो हुन्छ कि हुँदैन? प्रश्न बनाउन पनि सजिलो, परीक्षण गर्न पनि सजिलो, अङ्कन गर्न पनि सजिलो। सजिलो चाहिँ हुँदैन है अङ्कन गर्न, त्यो पनि ख्याल गर्नु। निबन्धात्मकको तुलनामा सजिलो हुन्छ अङ्कन गर्न, तर वस्तुगत जति सजिलो चाहिँ हुँदैन। विषयवस्तुको धेरै भागलाई समेट्न सक्ने कि नसक्ने? सक्छ। निबन्धात्मकको भाग ओगट्न सक्छ नि विषयवस्तुको। निबन्धात्मकले त थोरै भाग ओगट्ने हो। अनि यो छोटो उत्तरात्मकले निबन्धात्मकको तुलनामा चाहिँ अलि धेरै भाग ओगट्छ। विश्वसनीयता, वैधता हुन्छ, हुन त सबैमा हुन्छ, निबन्धात्मकमा पनि हुन्छ, तर निबन्धात्मकको तुलनामा चाहिँ के हुन्छ? बढी हुन्छ, वस्तुगतको तुलनामा कम हुन्छ। अनि अन्दाज गर्ने बानी हुन्छ यसमा? हुँदैन। अन्दाज गर्ने त वस्तुगतमा हो। अब बेफाइदाहरू चाहिँ के त? बेफाइदाहरू के?
वस्तुगत प्रश्न।
यसले बोक्रे ज्ञान भन्छ नि, सतही ज्ञान मात्रै मापन गर्छ, यसले गहिरो ज्ञानको मापन गर्दैन। बुझ्या हो नि? गहिरो ज्ञानको मापन गर्छ त? गर्दैन। यसले चाहिँ के गर्छ भने पाठको जुन मुख्य अंश छ नि, त्यो भनिन्छ भन्दा अगाडि, हो भन्दा अगाडिको जुन लाइन छ त्यो चाहिँ घोक्ने बानीको पनि यसले विकास गर्छ। यसले स्वतन्त्रता, मौलिकता, सृजनशीलता, भाषिक क्षमता, तर्क शक्तिको विकास निबन्धात्मक प्रश्नको तुलनामा कम गराउँछ। अब वस्तुगतको तुलनामा त अलिक बढी गराउँछ होइन, तर निबन्धात्मकको तुलनामा चाहिँ कम गराउँछ। अब लामो उत्तरात्मक प्रश्नहरू, लामो उत्तरात्मक प्रश्नलाई निबन्धात्मक प्रश्न पनि। लामो उत्तरात्मक प्रश्न भनेको चाहिँ के हो?
नै तर्क चाहिँ बुद्धि विवेकले।
ज्ञान, शील, प्रवृत्ति, मौलिकता, सृजनशीलता, भाषिक क्षमता, विश्लेषण क्षमता, संश्लेषण क्षमता, आफ्नो विचार, दृष्टिकोण सबै कुरा समावेश गरेर कम्प्यारेटिभली लामो उत्तर लेख्नुपर्ने प्रश्नहरूलाई नै निबन्धात्मक प्रश्न अथवा लामो उत्तरात्मक प्रश्न भनेर चिनिन्छ होइन। यसलाई विवेचनात्मक उत्तर परीक्षा पनि भनिन्छ।
सर, यो फरक छुट्याउने प्रश्नलाई तुलना गर्ने प्रश्न कति?
फरक छुट्याउने चाहिँ तपाईँको छोटो उत्तरात्मक प्रश्न नै हो। यसमा चाहिँ भिन्नता मात्रै छुट्याइन्छ। तुलना गर्यो भने चाहिँ समानता र भिन्नता दुवै छुट्याउनु पर्छ। त्यसकारण तुलना गर्नुहोस् भनौँ भने चाहिँ लामो हो, भिन्नता छुट्याउनुहोस् भनौँ भने चाहिँ छोटो उत्तरात्मक प्रश्न हो। के बुझ्या हो? निबन्धात्मक प्रश्नहरू परापूर्व कालदेखि चलिआएका परम्परागत प्रश्न र अहिले पनि फेरि बजारमा त्यत्तिकै लोकप्रिय प्रश्न। यसबाट विद्यार्थीको कुन क्षमताको मापन गर्ने ल भन्नु त?
तार्किक, सिर्जना।
सृजनात्मक, तार्किक, मौलिकता, भावना, विचार इत्यादिको मापन गर्न सकिने प्रश्नहरू नै वास्तवमा निबन्धात्मक प्रश्नहरू हुन्। यसबाट भाषिक क्षमताको पनि मापन। अब लामो उत्तरात्मक प्रश्नका प्रकार के के हुन्छन् त ल भन्नु त? वर्णन गर्नुहोस्, विवेचना गर्नुहोस्, समालोचना गर्नुहोस्, मूल्याङ्कन गर्नुहोस्, हैन, तुलना गर्नुहोस्, सारांश लेख्नुहोस्, टिप्पणी लेख्नुहोस् भन्ने प्रश्नहरू चाहिँ निबन्धात्मक प्रश्न हुन्छ।
विवेचन। निबन्ध।
निबन्धात्मक प्रश्नको फाइदा के?
व्यक्त गर्न पाइयो।
विद्यार्थीको उत्तरमा मौलिकता, सृजनशीलता, भाषिक क्षमता, तर्क शक्ति व्यक्त गर्न सकिने, त्यो क्षमताको जाँच गर्न सकिने, होइन त? प्रश्न निर्माण गर्न सजिलो कि अप्ठ्यारो? निर्माण गर्न गाह्रो त वस्तुगत प्रश्न, निर्माण गर्न सजिलो। अन्दाजको सम्भावना हुन्छ? हुँदैन। उपलब्धिको गुणात्मक पक्षको मापन गर्न पनि सकिन्छ। विद्यार्थीहरूमा गहिरो अध्ययन गर्ने बानीको विकास पनि हुन्छ। बेफाइदा चाहिँ के? गफ लेख्ने बानीको अनावश्यक। अर्को, सबै पाठबाट प्रश्नहरू समेट्न सकिँदैन। अङ्कनमा एकरूपता हुँदैन, अङ्कन प्रभावित हुन्छ। अङ्कनमा हेलो इफेक्ट भन्छ नि, हो त्यो पर्छ। देखा के अरे यसलाई पूर्वाग्रहको प्रभाव हुन्छ। विश्वसनीयता, वैधता के हुन्छ? कम हुन्छ। मुख्य मुख्य पाठ छानेर पढ्ने बानीको पनि विकास हुन्छ। अब वस्तुगत प्रश्नको बारेमा पनि हिजो मैले भने हैन, विषयगत परीक्षा र वस्तुगत परीक्षा। अङ्कनमा प्रभाव पर्दैन, पाठ्यक्रमको धेरै भागलाई समेट्न सकिने, हैन, विश्वसनीयता वैधता बढी हुने। यो चार किसिमका प्रश्नहरू छन्। के के हुन् रे?
ठिक बेठिक।
ठिक बेठिक छुट्याउने, जोडा मिलाउने, खाली ठाउँ भर्ने, बहुवैकल्पिक। अब बहुवैकल्पिक प्रश्नहरू भनेको चाहिँ कस्तो हो? कस्तो प्रश्नलाई बहुवैकल्पिक प्रश्न भनिन्छ?
प्रश्नको विकल्पको उत्तरहरू हुन्छ नि, सही विषयको छान उत्तरमध्ये
प्रश्नमा सही उत्तरका रूपमा चाहिँ सही सम्भावित उत्तरका रूपमा दुई भन्दा बढी विकल्पहरू दिइएको प्रश्नलाई बहुवैकल्पिक प्रश्न भनेर भनिन्छ, हैन? यो वस्तुगत प्रश्नहरूमध्ये सबैभन्दा बढी प्रचलित, सबैभन्दा राम्रो, सबैभन्दा प्रभावकारी प्रश्नको रूपमा लिइन्छ। अब यसमा चाहिँ ठिक उत्तरमा सङ्केत लगाउनु पर्ने, राइट चिन्ह वा गोलो घेरा बनाउनु पर्ने वा ओएमआर सिटमा, हिजो मैले भने नि ओएमआर भनेको अप्टिकल मार्क्स रिकग्निसन हो, त्यो ओएमआर सिटमा बबल गर्नुपर्ने या उत्तर पुस्तिकामा चाहिँ सही उत्तरको क्रमाङ्क लेखिदिनु पर्ने खालका प्रश्नहरूलाई नै बहुवैकल्पिक प्रश्न भनेर भनिन्छ। बहुवैकल्पिक प्रश्नका तीनटा भागहरू हुन्छ। के के हुन् ती? तीनटा भाग हुन्छ बहुवैकल्पिक प्रश्नको। तीनटा भागमा एउटा स्टेम भन्छ, एउटा स्टेम भन्छ है, अर्को एन्सर की भन्छ, एन्सर की, अर्को डिस्ट्र्याक्टर्स। स्टेम चाहिँ कुन होला? स्टेम चाहिँ कुन होला?
स्टेम।
आन्सर की चाहिँ कुन होला? डिस्ट्र्याक्टर चाहिँ कुन? स्टेम भनेको चाहिँ माथि जुन मुख्य प्रश्न छ नि त्यो चाहिँ स्टेम। जस्तै उदाहरणको लागि अपी हिमाल कुन जिल्लामा पर्छ भनेर क्वेसन दियो हो, तल चारवटा अप्सन दियो, दार्चुला, कैलाली, डडेलधुरा, अछाम भन्ने अप्सन, हैन?
भनेपछि त्यो अपी हिमाल कुन जिल्लामा पर्छ भन्ने जुन मेन क्वेसन छ नि, त्यसलाई चाहिँ स्टेम भन्छ। बुझ्यो हो? तल चारवटा विकल्प छ, चारवटा विकल्प मध्ये सही विकल्पलाई चाहिँ के भनिन्छ? एन्सर की भन्छ। सही विकल्प बाहेकका तीनवटालाई चाहिँ डिस्ट्र्याक्टर्स, विकर्षक भन्छ। डिस्ट्र्याक्टर भनेको विकर्षक। किन त्यसलाई विकर्षक भनेको? आकर्षक किन नभनेको? हजुर, डिस्टर्ब त गर्नै पर्छ, अल्मलिने होइन। जसले पढेको छ, जसले जानेको छ, ती विकल्पले उसलाई आकर्षण गर्छ, गर्दैन के विकर्षण गर्छ, यो होइन है भनेर। त्यही भएर त्यसलाई चाहिँ विकर्षक। विकर्षकको प्रभावकारिता भनेको चाहिँ के हो? विकर्षकहरूको प्रभावकारिता भनौँ भने चाहिँ के बुझ्ने? विकर्षकको प्रभावकारिता भनौँ भने चाहिँ नि, जसले पढेको छैन उसलाई चाहिँ ती विकल्पहरूले के गरोस्? झुक्क्याओस्, के आकर्षण गरिदियोस्। जसले पढेको छ, जानेको छ, ज्ञान छ, त्यसलाई चाहिँ के गरिदियोस्? विकर्षण गरोस्, आकर्षण नगरोस्। त्यस्तो खालको क्षमतालाई चाहिँ विकर्षकको प्रभावकारिता भन्छ। कस्तो अप्सन राख्छ यो शिक्षाको, एकदम झुक्क्याउँछ भन्नुहुन्छ नि, हो राख्नु त्यस्तै पर्छ। त्यसैलाई नै भन्छ विकर्षकहरूको प्रभावकारी हो। उत्तर सिधै छ, यही हो भन्ने ग्यारेन्टी हुने खालको विकर्षक राख्नु हुँदैन भने चाहिँ के, अलि सोचोस्, चिन्तन गरोस्, अनि उत्तर यो हो भनेर कन्फर्म होस् र लगाओस्, त्यसलाई भन्छ विकर्षकको। हुन्छ। अब बहुवैकल्पिक प्रश्नका फाइदाहरू के के होला?
प्रश्न
कहाँ निर्माण गर्न सक्ने? त्यो त बेफाइदामा जान्छ, असहज। उत्तर दिन सजिलो भन्दा पनि मापन गर्न, अङ्कन गर्न सजिलो हो। अङ्कन प्रभावित हुने नहुने, पाठ्यक्रमको धेरै विषयवस्तुलाई समेट्न सकिने, अनि विकल्पहरू धेरै भयो भने अन्दाज गर्ने सम्भावना पनि कम हो। वस्तुगत प्रश्नमा सबभन्दा खतम चाहिँ ठिक बेठिक छुट्याउने, किनभने त्यसमा चाहिँ 50% उत्तर मिल्ने ग्यारेन्टी हुन्छ। किन विकल्प दुईटा छ, कि ठिक कि बेठिक। यहाँ त चारवटा विकल्प भयो भने त उत्तर मिल्ने सम्भावना 25% मात्रै छ। नेपालमा पो चारवटा विकल्पको चलन छ त, संसारमा त पाँचवटा विकल्पको चलन पनि छ। पाँचवटा विकल्प भयो भने त अझ 20% मात्रै हुन्छ हो। अनि विषयगत वैधता हुन्छ, अङ्कनमा विश्वसनीयता वैधता पनि हुन्छ, अङ्कन प्रभावित हुन सक्दैन, गति परीक्षणमा सहयोग पुर्याउँछ।
गति परीक्षण।
बेफाइदाहरू चाहिँ के त? अन्दाज गर्ने बानीको विकास गर्छ, प्रश्न निर्माण गर्न गाह्रो हुन्छ, मौलिकता, सृजनशीलता, भाषिक क्षमता, तर्क शक्ति, लेखन स्वतन्त्रता, लेखन सिपको यसले जाँच गर्न सक्दैन। व्यवहारिक सिपहरूको पनि मूल्याङ्कन गर्न, व्यवहारिक सिपहरूको मूल्याङ्कन गर्न चाहिँ कुन उपयुक्त हुन्छ? हजुर, व्यवहारिक सिपको मापन गर्न त प्रयोगात्मक परीक्षा हो, लिखित परीक्षा भन्दा पनि व्यवहारिक सिप हेर्ने त प्रयोगात्मक परीक्षा हो नि। हजुर, सिप त तपाईँको प्रयोगात्मक परीक्षा हो नि त, होइन र? सँग चाहिँ लिखितमा आउँछ।
हो, सिपको जब मूल्याङ्कन हामी गर्छौँ नि, त्यो चाहिँ लिखितले गर्दैन कि प्रयोगात्मक। अब जोडा मिलाउने प्रश्न भनेको के? म्याचिङ आइटम, त्यो त वर्ड मिनिङ हो के, त्यो दुई कक्षाको बच्चालाई सोध्ने कुरा भयो।
जोडा मिलाउने यता र उता एस एउटा साइड।
एलएचएस र आरएचएस मा दिएका पदहरूको सम्बन्ध स्थापना गर्ने, पहिचान गर्न सक्ने क्षमताको जाँच गर्ने प्रश्नहरूलाई जोडा मिलाउने प्रश्न भनेर भन्छ। जोडा मिलाउने प्रश्नमा दुईवटा स्तम्भहरू हुन्छन्, हैन त? एउटा बायाँतर्फको स्तम्भ, अर्को दायाँतर्फको स्तम्भ। तपाईहरुको जीके भइरहेछ कि छैन?
6 6 3 बजे।
हजुर, कतिखेरदेखि हुन्छ? 3 बजीदेखि। कति बेलासम्म?
5 बजे।
5 बजीसम्म। ठिक छ, त्यो त के नास त मिसेर पढ्ने जहाँ पनि कोर्स एउटै हो। जीके सिद्धिन लाग्यो?
छैन विज्ञान तथा प्रविधि। इतिहास सकियो, भूगोल धर्म सकियो, धर्म सकियो।
कसले पढ्दैन?
अनि कतिजना
गोपी सरले भनेपछि त विज्ञान प्रविधि, धर्म संस्कृति भयो।
भइसक्यो।
कसले? भीम राणा सर आउनुभएको थियो। जोडा मिलाउने प्रश्नमा दुईटा स्तम्भहरू, एउटा एलएचएस तर्फ, अर्को आरएचएस तर्फ, हैन? कारण प्रभाव अथवा दुईटा पदहरूको सम्बन्ध पहिचान गर्ने परीक्षार्थीको क्षमता जाँच गर्नका निम्ति यो प्रश्नको प्रयोग गरिन्छ। अब यता बायाँ उद्दीपकलाई, यतापट्टिको बायाँ स्तम्भलाई उत्तेजना भन्छ, यतापट्टिकोलाई प्रतिक्रिया, दायाँतिरकोलाई चाहिँ प्रतिक्रिया भनेर भन्छ हो। त्यसो भए उत्तेजना र प्रतिक्रियाको सम्बन्ध पहिचान गर्ने क्षमताको जाँच गर्न प्रयोग गरिने मूल्याङ्कनको साधनलाई नै जोडा मिलाउने प्रश्न भनेर भनिन्छ है। उत्तेजना र प्रतिक्रियाको सम्बन्ध स्थापना गर्ने, पत्ता लगाउने क्षमताको जाँच गर्ने प्रश्नलाई जोडा मिलाउने प्रश्न भनिन्छ। उत्तेजना स्तम्भमा भन्दा प्रतिक्रिया स्तम्भमा पदहरू बढी राख्नुपर्छ हो। अनि प्रश्नहरू चाहिँ सामान्यतया एउटै प्रकृतिको हुनुपर्छ। अब यसको फाइदा के? फाइदा के हो?
धेरै विषयवस्तु।
अर्को सजिलै हुन्छ। अर्को सम्बन्ध पत्ता लगाउने क्षमताको जाँच गर्न सकिन्छ। अङ्कन गर्न सजिलो, अङ्कन प्रभावित हुँदैन। बेफाइदा चाहिँ के? बेफाइदा चाहिँ के? पदहरू एउटै हुनु पर्यो, एउटै प्रकृतिको हुनु पर्यो के। तपाईँ पहाडको बारेमा सोध्दै हुनुहुन्छ भने त्यही पहाडैमा, हिमालको बारेमा हिमाल, नदीको बारेमा नदी, महादेश या कविहरूको बारेमा त्यही मात्रै कुरा राख्नु के। जस्तै महाकवि, आशु कवि, युवक कवि, श्रृङ्गारिक कवि के के हो त्यस्तो त्यस्तो राख्ने। भनेपछि एउटै प्रकृतिका पदहरू मिलाउन गाह्रो हुन्छ। यसले गहिरो ज्ञानको मापन गर्छ, लेखन सिपको विकास गर्छ? गर्दैन। अब ठिक बेठिक छुट्याउने प्रश्न भनेको चाहिँ कस्तो?
सही गलत।
कुनै एउटा वाक्य वा स्टेटमेन्ट दिइन्छ, कथन दिइन्छ, त्यो कथनको वास्तविकता, सान्दर्भिकता, सत्यता पहिचान गर्ने क्षमता। त्यो दिइएको जुन स्टेटमेन्ट छ त्यो सही हो कि गलत हो, त्यसको वास्तविकता पत्ता लगाउने क्षमताको जाँच गर्ने प्रश्नलाई नै ठिक बेठिक छुट्याउने प्रश्न। कुनै एउटा वाक्यांश या कथन दिइन्छ, त्यो सही भए टी, गलत भए एफ, अथवा सही भए ठिक, गलत भए बेठिक, सही भए यस, गलत भए नो लेख्नुपर्ने खालका प्रश्नहरू नै ठिक बेठिक छुट्याउने प्रश्न हो। यसले पाठ्यक्रमको धेरै भागलाई समेट्न खोजे पनि यसलाई चाहिँ सबैभन्दा कमजोर खालको वस्तुगत प्रश्न भनिन्छ, किनभने उत्तर मिल्ने सम्भावना 50% हुन्छ। फाइदाहरू चाहिँ के हुन्छ? यसको फाइदा धेरै विषय समेट्न सकिन्छ, प्रश्न निर्माण गर्न पनि, अङ्कन गर्न पनि, साना कक्षाका बच्चाहरूलाई सिकाइमा उत्प्रेरित गर्न उपयोगी हुन्छ। विद्यार्थीको स्मरण क्षमता जाँच गर्न सकिन्छ। बेफाइदाहरू चाहिँ के त? अन्दाजमा उत्तर मिल्ने सम्भावना 50% हुन्छ। यही हो यसको मुख्य बेफाइदा। यसले पनि बच्चाहरूमा कण्ठ गर्ने बानीको विकास गर्छ। मौलिकता, सृजनशीलता, भाषिक क्षमता, तर्क शक्ति, विश्लेषण क्षमताको यसले विकास गर्दैन, होइन त? अब खाली ठाउँ भर्ने प्रश्नहरू। खाली ठाउँ भर्ने प्रश्न भने चाहिँ कस्तो? कथन पुरा गर्ने अथवा मुख्य अंश चाहिँ त्यहाँ छुटाइएको हुन्छ, खाली राखिएको हुन्छ। त्यो खाली ठाउँमा मुख्य शब्द सम्झेर भर्नुपर्ने हुन्छ। यसबाट चाहिँ विद्यार्थीको कुन क्षमता जाँच गर्न सकिन्छ? स्मरण क्षमताको जाँच गर्न सकिन्छ। अन्दाज र अनुमानमा उत्तर दिने सम्भावना हुँदैन, होइन? धेरै भागलाई समेट्न पनि सकिन्छ। अब यसको बेफाइदा चाहिँ यसले व्यवहारिक ज्ञान सिपको मापन गर्दैन। सही जवाफ एकभन्दा बढी हुन्छ कि यसको बेफाइदा। जस्तै उदाहरणको निम्ति काठमाडौँ डट डट हो भन्यो भने सहर पनि हो, जिल्ला पनि हो, महानगरपालिका पनि हो, राजधानी पनि हो, उपत्यका पनि हो, जे जे लेखे पनि सही नै हुन्छ नि। तर ओएमआर सिटमा, ओएमआर मेसिनमा जाँच्ने हो भने त मेसिनको दिमाग हुन्छ? हुँदैन। मेसिनमा त यो सही जवाफ हो भनेर इन्ट्री गरेपछि त्योभन्दा बाहेक लेख्नेको त उत्तर रङ हुन्छ। त्यसले सही जवाफ दिएर पनि अङ्क पाउने सम्भावना हुँदैन। ओएमआर सिटबाट जाँच्ने त कहाँ हुन्छ, होइन र? त्यो है जटिल सिकाइ उपलब्धि जाँच्न पनि सकिँदैन। अब मौखिक साधन भनौँ है त, लिखित सिप मौखिक।
परीक्षण गर्ने साधन
मौखिक साधन भनेको चाहिँ कस्तो हो? परीक्षण गर्ने कि नगर्ने? गरिने। मौखिक साधन भनेको कस्तो? परीक्षक र परीक्षार्थीको बिचमा शाब्दिक कुराकानी हुने, प्रश्नोत्तर हुने, छलफल हुने, अन्तर्क्रिया हुने, सवाल जवाफ हुने मूल्याङ्कनको साधनलाई नै मौखिक परीक्षा भनिन्छ। यसको प्रयोग सुरुवात कसले गरेका हुन्? मौखिक साधनको सुरुवात कसले हो? सोक्रेट्सले। सुकरात हुन्छ नि, त्यही भएर यसलाई सोक्रेटिक साधन पनि भनिन्छ है। प्रश्न उत्तर विधिलाई चाहिँ सोक्रेटिक विधि, सोक्रेटिक मेथड भन्छ।
यो मौखिक साधनलाई चाहिँ सोक्रेटिक साधन पनि भनेर चिनिन्छ, किनभने ईसापूर्व चौथो शताब्दीमा सोक्रेटसले यो साधनको प्रयोग गरेका थिए। परीक्षार्थीले उत्तर दिएको आधारमा, उसले व्यक्त गरेको विचारको आधारमा, उसको भनाइको आधारमा, उसले दिएको उत्तरको स्तर, मात्रा ठिक बेठिक भएको आधारमा उसको स्तर निर्धारण गरिन्छ। त्यसो भए मौखिक परीक्षाका प्रश्नहरू चाहिँ के के हुन्? अन्तर्वार्तामा सोध्ने प्रश्न एक, अर्को कक्षामा शिक्षकले ऱ्यान्डमली सोध्ने प्रश्न, हाजिरी जवाफमा सोध्ने प्रश्न, प्रयोगात्मक कार्यको भाइभाहरूमा सोध्ने प्रश्नहरू हो, आन्तरिक र बाह्य परीक्षाले के अरे परीक्षकले सोध्ने प्रश्नहरू। अब मौखिक प्रश्नको प्रयोग चाहिँ खासमा किन गरिन्छ त भन्नु त? अभिव्यक्ति क्षमताको जाँच गर्ने, बोलाइ सिपको लेखाजोखा गर्ने, स्वतन्त्र अभिव्यक्ति दिने बानीको विकास गर्ने, थोरै समयमा धेरै विषयवस्तुको मूल्याङ्कन गर्नलाई पनि यो प्रयोग गरिन्छ। कतिपय अवस्थामा चाहिँ लिखित परीक्षा र प्रयोगात्मक परीक्षाबाट उत्तर पत्ता लगाउन नसक्ने विषयको बारेमा जानकारी लिनुको लागि पनि यसले प्रयोग गरिन्छ। तल्लो कक्षाका विद्यार्थीको लागि यो उपयोगी हुन्छ। खर्च र समय दुवै बचत हुन्छ। चिटिङ गर्ने अवसर पाउँछ। मौखिक परीक्षामा चिटिङ गर्ने अवसर, लिखित परीक्षामा चाहिँ हो चिटिङ गर्ने अवसर पाउँछ। संसारभरि dark side of written test भनेको चाहिँ चिटिङ हो है। लिखित परीक्षाको सबैभन्दा अँध्यारो पक्ष भनेकै चिटिङ हो। यसमा चाहिँ चिटिङको अवसर हुँदैन। लिखित परीक्षामा चिटिङको अवसर हुन्छ, मौखिक परीक्षामा चिटिङको अवसर हुँदैन। जस्तै अर्को चाहिँ लेख्न नसक्ने हो, अपाङ्गता भएकाहरूलाई पनि यो चाहिँ मूल्याङ्कन साधन राम्रो मानिन्छ। अनि उत्तर पुस्तिका जाँच्ने झन्झट पनि हुँदैन, टिचरलाई पनि आइसन्छ, बिना प्रश्नपत्र पनि परीक्षा लिन सकिन्छ। अब यसको बेफाइदा चाहिँ के त? योजनाविहीन हुने, अङ्कन प्रभावित हुने, अङ्कनमा हेलो इफेक्ट पर्ने। जस्तै उहाँ भाइ चाहिँ अन्तर्वार्ता दिन आउनुभयो, अन्तर्वार्ता लिने मान्छे म हो भने त एक नम्बर त थपिदिउँ न हौ, मैले पढाएको विद्यार्थी हो भन्ने आउला नि त, होइन? त्यसकारण अङ्कन प्रभावित हुने, लेखाइ क्षमता कमजोर। यो लेखाइ सिपको त विकासै गर्दैन नि। अङ्कन एकदम फेरि दबावयुक्त, चारतिरबाट फोन आउने, मेरो त्यहाँ छोरो भाइ, मेरो गाउँको, मेरो पार्टीको मान्छे त्यहाँ अन्तर्वार्ता दिइरहेछ, यसो हेरिदिउँ होला है भनेर चारैतिरबाट फोन आउने, एकदम दबावयुक्त हुने क्या अङ्कन। रेकर्डिङ नभए प्रमाणिकता पनि। अब प्रयोगात्मक परीक्षा भनेको चाहिँ कस्तो त? कस्तोलाई प्रयोगात्मक परीक्षा? हजुर, व्यवहारिक सिपको होइन प्रयोग गरिने। अब यसमा चाहिँ परीक्षार्थीले के गर्नुपर्छ? कुनै पनि काम सिपयुक्त ढङ्गले सम्पादन गर्न सक्ने भए कि भएन भनेर जाँच्नको लागि चाहिँ प्रयोगात्मक परीक्षाको प्रयोग गरिन्छ। यसले कग्निटिभ, एफेक्टिभ, साइकोमोटर डोमेन मध्ये कुन डोमेनको मापन? संज्ञानात्मक, भावनात्मक र मनोक्रियात्मक क्षेत्र हुन्छ नि, बेन्जामिन ब्लुमका अनुसार उद्देश्य, त्यो कुन क्षेत्रको यसले कहाँसम्म? मनोक्रियात्मक क्षेत्रको, साइकोमोटर डोमेन। मनोक्रियात्मक क्षेत्रलाई त स्किल डोमेन पनि भन्छ नि त, होइन त? सिप पक्षको मापन गर्ने भनेको त मनोक्रियात्मक क्षेत्रले हो नि त। संज्ञान भनेको त ज्ञान, भावना भनेको विचार प्रवृत्ति, मनोक्रिया भनेको स्किल, त्यसकारण मनोक्रियात्मक क्षेत्रको मापन है।
सिप पक्षको। अब यसको फाइदाहरू के के होला? यसले सिकाइलाई दिगो बनाउँछ, चिरस्थायी बनाउँछ के प्रयोगात्मक सिकेको कुरालाई व्यवहारमा प्रयोग गर्न मद्दत गर्छ, सैद्धान्तिक ज्ञानलाई व्यवहारमा उतार्नलाई पनि मद्दत गर्छ, हैन? लिखित परीक्षाको परिणामलाई पनि प्रमाणित गर्छ। अनि अर्को चाहिँ विद्यार्थीको क्षमताको आधारमा उसलाई सुझाव दिन, परामर्श दिन पनि प्रयोग गरिन्छ। अब यसको बेफाइदाहरू चाहिँ परीक्षार्थीको सङ्ख्या बढी भयो भने परीक्षा चलाउन गाह्रो हुन्छ, बढी समय लाग्छ, खर्चिलो हुन्छ। यसको पनि अङ्कनमा हेलो इफेक्ट पर्छ। यति त दिनु पर्यो नि अङ्क भन्छ नि त। विश्वसनीयता र वैधता कम हुन्छ। अब नन टेस्टिङ डिभाइसेसमा हामी कुरा गरौँ। अब हामीसँग धेरै टाइम पनि छैन। परीक्षण नगर्ने साधनहरू, परीक्षण नगरिने साधन, नन टेस्टिङ डिभाइसेस भनेको कस्तो रे? अघि भनेको थिएँ नि मैले, त्यो त उदाहरण हो नि,
आफूले
त्यो त उदाहरण। परीक्षण नगर्ने साधन भनेको
परीक्षणको लागि चाहिँ व्यक्ति स्वयं उसलाई थाहा
परीक्षार्थीले जाँच दिनु नपर्ने, परीक्षार्थीलाई थाहै नदिकन पनि मूल्याङ्कन गर्न सकिने, परीक्षा दिनु नपर्ने, होइन, परीक्षामा सहभागी हुनु नपर्ने, मूल्याङ्कनको बारेमा पूर्व जानकारी दिइरहनु आवश्यक नभएको, मूल्याङ्कनको नै परीक्षण नगर्ने। यो भित्र के के पर्छ अरे? अवलोकन, रुजु सूची, श्रेणी मापन, अरू घटनावृत्त अभिलेख अनि सञ्चित अभिलेख, पोर्टफोलियो, यो पर्छ। स्वमूल्याङ्कन, रुब्रिक्स, यिनीहरू पर्छ। अब अवलोकन भनेको के हो त? अवलोकन भनेको के त? हेराइको माध्यमबाट, निरीक्षणको माध्यमबाट, अवलोकनको माध्यमबाट विद्यार्थीहरूको व्यवहारमा के कस्तो परिवर्तन आयो, के कस्तो वस्तुस्थिति छ भनेर गरिने मूल्याङ्कनको साधनलाई चाहिँ अवलोकन भनिन्छ। अवलोकन के का निम्ति गरिन्छ? लिखित र मौखिक परीक्षाको नतिजालाई प्रमाणीकरण गर्न गरिन्छ, होइन? अवलोकन गर्दा रेकर्ड पनि आवश्यक पर्छ है। अवलोकनका प्रकारहरू विभिन्न छन्, हेर्नुहोस्। एउटा आन्तरिक र बाह्य अवलोकन छ। आन्तरिक अवलोकन भनेको कस्तो हो? बाह्य अवलोकन भनेको कस्तो हो? आन्तरिक अवलोकन भनेको कार्यक्रममा संलग्न भएका व्यक्तिहरूद्वारा गरिने मूल्याङ्कनको साधन चाहिँ आन्तरिक अवलोकन। बाह्य भनेको कार्यक्रममा संलग्न भएका भन्दा बाहिरका मान्छेहरूद्वारा गरिने। अर्को औपचारिक पनि हुन्छ, अनौपचारिक पनि हुन्छ, स्तरीकृत पनि हुन्छ, स्वाभाविक पनि हुन्छ, उत्पादित पनि हुन्छ, निर्देशित पनि हुन्छ। अवलोकनको फाइदाहरू चाहिँ के के होला? के के पक्षको जाँच गर्ने भन्नु त? सिकारुको चाहना, रुचि पत्ता लगाउन सकिन्छ। खास गरी उसको स्वास्थ्य, सरसफाइ, अनुशासन, नैतिकता, आचरण जस्ता पक्षको मूल्याङ्कन गर्नका लागि अवलोकन आवश्यक छ। के के रे? स्वास्थ्यको, सरसफाइको, अनुशासनको, नैतिकताको, आचरणको यस्तो। अनि अर्को चाहिँ लिखित परीक्षा, मौखिक परीक्षाबाट पाएका नतिजाहरूको भेरिफिकेसन गर्नलाई पनि यसको प्रयोग हुन्छ के, क्रस चेक गर्नलाई। अनुशासन शीर्षकमा निबन्ध त राम्रो लेख्न सक्ला, तर उसको चाहिँ खासमा त्यो अनुशासित छ कि छैन भनेर हेर्न लागि होइन। निबन्ध त अनुशासनको बारेमा राम्रो लेख्छ, ओहो खतरा मान्छे रहेछ यो चाहिँ अनुशासित होला भनेर भन्यो, तर अवलोकन गर्दा फेरि त्यस्तो नहुन पनि सक्छ। त्यसकारण लिखित परीक्षाबाट आएको नतिजालाई प्रमाणीकरण गर्न पनि सकिन्छ, सजिलै प्रयोग गर्न सकिन्छ। अब यसको सीमा कमजोरी चाहिँ अवलोकनबाटै अन्तिम निर्णयमा पुग्न गाह्रो हुन्छ, पूर्ण सूचना प्राप्त गर्न सकिँदैन, अवलोकनकर्ताका व्यक्तिगत गुणहरूबाट प्रभावित पनि हुन सक्छ, हेलो इफेक्ट पनि पर्न सक्छ। लु आज यति गरौँ, बाँकी चाहिँ भोलि है त। ल हेलो हेलो समीक्षाजी।